हेलो साथीहरू, सबैलाई फेरि पनि स्वागत छ टेकराज रोकेया अफिसियल युट्युब च्यानलमा। म चाहिँ आज एकदम गाउँघरमा आएको छु है, र हजुरहरूलाई चाहिँ म आज यस्तो ठाउँ देखाउने छु जहाँ कि यो ठाउँमा चाहिँ है केरा मात्रै छ कि, यो वन जङ्गलमा नि केरा छ। यो गाडीको लागि रोड बनाएको छ होइन, त्यो रोडमा नि केरा मात्रै छ, जता कतै जानुहोस् होइन केराको मात्रै खेती छ यहाँ यो ठाउँमा। म चाहिँ आज यो ठाउँमा पहिलोपटक आएको है, म आफैलाई अचम्म लागिरहेको छ है। यस्तो केला हुने ठाउँ है मैले चाहिँ कतै पनि देखेको थिइनँ, सायद लाइफमा फर्स्ट टाइम मैले देखेको है गाइज। यो ठाउँमा चाहिँ केरा मात्रै छ कि, रोडमा पनि केरा छ हेर्नुहोस्, अनि तपाईँको यो वन जङ्गलमा पनि केरै छ, जता गयो केरै। यति सस्तो छ केराहरू चाहिँ, केराको बुट्टाहरू चाहिँ। यो चाहिँ कहाँ भन्दाखेरि सुर्खेतको बराताल गाउँपालिका पर्छ है, यो बराताल गाउँपालिकाको लगभग बडीचौरभन्दा अलि माथि पर्छ है यो। यो ठाउँमा होइन यति केरा मात्रै छ कि अनौठो है, मलाई अचम्म लागिरहेछ यो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। म चाहिँ आज यहाँहरूलाई चाहिँ एकदमै स्पेसल कुराहरू देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यता हेर्नुहोस् है केराहरू कि बाटो हिँड्नेलाई बाटो बनाइएको छ, तर यहाँ सबै केराहरू मात्र छ कि हेर्नुहोस्, रोडको बिचहरूमा नि केरा मात्रै छ कि। भनेपछि केरा त यति सस्तो रहेछ यो ठाउँमा है, त जता कतै केरा मात्रै छ कि यो जङ्गलमा अनि चाहिँ यो रोडमा। अब खेतबारीमा त कुरै गर्नु भएन के अरे है, रोडमा केराहरू छ भनेपछि खेतबारीमा नहुने त कुरै छैन। ल हेर्नुहोस् है यो, अनि एकदमै सुन्दर छ गाउँ पनि है, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। लाइफमा फर्स्ट टाइम आएको यो ठाउँमा। हेर्नुहोस् उता देखिने चाहिँ बड्डी चौर हो है यो। अनि त्यसपछि गएर यो माथि देखिने गोटी काँडा हो। अनि हेर्नुहोस् यो बिचको जङ्गल अनि यो गाउँ एकदम सुन्दर छ।
मोबाइलै हान्नुपर्ने आज।
के छ नि यार, टाउको पुरा दमिरहेको छ यार,
काम धन्दा यस्तै हो।
टक्क लगाएर होइन,
मैले खानु मला कुरो।
हल्का हुन्छ नि। यो त बेली आइदियो अहिले है। साउ
ओ पानी कहाँ गयो त्यो त?
अर्को लानु पऱ्यो हिउँदेर
यो एरिया त्यो भएर ज्यादा छोडेको हो क्या।
यस्तो त आतोडो यो त आयो कि तैँले खोलो हस्तको माला नगरेको।
ल यो हेर्नुहोस् है, यो म जङ्गलमा यात्रा गर्ने क्रममा चाहिँ म यतिखेर मैकलभन्दा अलि यतातिर आइसकेको छु सुर्खेतको, र मैले जङ्गलमा चाहिँ बाटो भेटाएन है। अनि एउटा अगाडि नानीलाई बाटो सोधेको, नानीले चाहिँ बाटो भन्नुभयो।
यस्तो रहेछ हेर्नुहोस् गोरेटो बाटो जङ्गलमा चाहिँ। अनि एक्लै छु है, कता कता डर पनि लागिरहेको छ, रमाइलो पनि छ यो जङ्गलको यात्रा गर्नुमा। र हेर्नुहोस् एकदम गोरेटो बाटो छ गाउँघरको। अनि मैले अब यहाँदेखि अब सुर्खेत वीरनगर निस्किन चाहिँ झन्डै 2 घन्टाको अझै पैदल यात्रा गर्नुपर्नेछ। 2 घन्टाको बिचमा यहाँहरूले चाहिँ के के देख्नुहुनेछ म सम्पूर्ण कुराहरू अपडेट गर्नेछु गाइस है। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। यहाँहरूको एक लाइक एक कमेन्टको एकदमै खाँचो भएको छ, खाँचो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है यो जङ्गल। ल साथीहरू हेर्नुहोस् है, यो खरे खोला चाहिँ अहिले है पानी परेको छैन, थोरै पानी आएको छ है। तपाईँको चाहिँ आकाशबाट पानी पऱ्यो भने एकदमै ठुलो पानी पर्छ, फेरि आउँछ यहाँ पुरा भल आउँछ हेर्नुहोस् ठुलै। अहिले चाहिँ थोरै पानी छ। यो चाहिँ खरे खोला हो हेर्नुहोस्, खरे खोला बगेर गयो पानी। अरे हेर्नुहोस् है यो खरे खोला चाहिँ कत्रो छ कि गाइस। ल हेर्नुहोस् है, म चाहिँ यो ढुङ्गामा उभिएको छु, यहाँ देख्न सक्नुहुन्छ तलतिर कस्तो भिड छ है। हेर्नुहोस् तलतिर खरे खोला छ, पानी परिसकेको छ गाइस। अब चाहिँ हेर्नुहोस् यो चाहिँ सुर्खेतको वीरनगरको होइन, यो फोहोर फाल्ने ठाउँ जाने डम्पिङ जाने रोड हो यो, हेर्न सक्नुहुनेछ। तपाईँको पानी पनि पर्न सुरु भइसकेको छ साथीहरू। हेर्नुहोस् यो बाटो।